के छ साथीभाइहरू, पिके is back. म फेरि ब्याक भएको छु। यो पिके भ्लग 01 पहिलो एपिसोड, पहिलो भ्लग चाहिँ मैले मेरो आफ्नै कोठाबाट सुरु गर्दैछु। र आज म तपाईँहरूलाई यस्तो ठाउँहरू देखाउँछु नि यहाँको होइन, तपाईँहरू चाहिँ हेरेको हेरै हुन्छ क्या होइन। तपाईँहरू त्यस्तो ठाउँ त्यस्तो चिज कहाँ लिएर जाँदैछ, यसले के चाहिँ देखाउन खोज्दैछ त भन्ने तपाईँहरूलाई लाग्दैछ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि म चाहिँ यहाँ पुरा निस्किसकेको छु बाहिर। अनि यहाँ यस्तो खालको छ चेहराहरू होइन, यस्तो खालको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो खालको छ। अनि हेरौँ, आज म चाहिँ आफूलाई चाहिने केही सामानहरू लिनलाई चाहिँ बाहिर निस्किएको छु। अनि आज घाम त लाग्दैछ तर जाडो चाहिँ भइराखेको छ, किनकि जाडो बढिसकेको छ। यस्तो जाडो पो हुँदैछ यार, ज्याकेट लगाएर आउनुपर्ने रहेछ, तर केही छैन। तर अनि यहाँ पुरा मान्छेले हेर्दा हाँस्दैछ क्या होइन, हेर्दैछ क्या होइन। तर मेरो पहिलो भ्लग नै, पहिलो एपिसोड नै खतरा होला जस्तो छ कि गाइस होइन। तर हेरौँ के हुन्छ होइन। तर सबजनाले हेर्दैछ क्या मलाई होइन। तर पनि पहिलो भ्लग नै, पहिलो एपिसोड नै मेरो खतरा होला जस्तो छ। हेरौँ के हुन्छ। अनि तपाईँहरूले चाहिँ माया गर्नु पऱ्यो क्या, माया देखाइदिनु पऱ्यो। त्यही हो। झन्डा फरफराउँदैछ क्या यहाँ माथि होइन, यो खालको छ क्या, तर दामी बब्बाल छ गाइस। अनि यो चाहिँ स्ल्याटिना, यो खालको छ क्या, स्ल्याटिनाको रमझम, स्ल्याटिनाको माहौल चाहिँ यो खालको छ। यस्तो दामी छ क्या गाइस, हेरौँ न, यो खालको छ क्या अब। अनि म चाहिँ तरकारी किन्न निस्कियो गाइस, तरकारी सकिएको छ होइन, र म अब आउनै आँटिसकेको छ। तरकारी पसल पनि म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ रेड स्टार रहेछ गाइस, थाहा भएन यो रेड स्टार भनेको चाहिँ के हो होइन। पुरा सब मान्छेले हेर्दैछ। तर पनि अब भिडियो बनाउनु चाहिँ छोडेको छैन गाइस, मैले बोल्न चाहिँ छोडेको छैन होइन। अनि यहाँको मान्छे यस्तो छ क्या, पुरै लाइफस्टाइलहरू होइन, सब हेरिराखेको छ क्या मलाई। अब तरकारी पसल पनि अब आउनु लागिसक्यो गाइस, तर मान्छेहरू सब हेरिराखेको छ क्या मलाई होइन। यो खालको माहौल छ क्या गाइस यहाँ, सब्जी मन्डीको वरिपरि चाहिँ होइन, यस्तो भिड छ क्या आज चाहिँ होइन। होइन, यहाँ मान्छे काठमारै होला जस्तो लागिसकेको छ मलाई, तर पनि यहाँ दामी छ क्या माहौल चाहिँ, यस्तो भिड छ क्या आज हेर्नु, यस्तो छ क्या पुरै यहाँ सेम नेपाल जस्तै हो कि गाइस, हेरौँ न होइन। यस्तो खासै एक्सपेन्सिभ पनि छैन, खासै महँगो पनि छैन गाइस। अनि यो खालको चेहरा छ क्या अब हेरौँ न, यो खालको छ होइन। म चाहिँ यो भित्र जान्छु, छिर्छु, हेरौँ न यस्तो भिड छ होइन। गाजर पनि रहेछ गाइस, नेपालमै पाइने जस्तो। यहाँ 35 रुपियाँ रहेछ गाइस लसुनको होइन, लास्ट महँगो रहेछ नि गाइस यार। स्याउ कति किलो रहेछ स्याउ गाइस? स्याउ 5 किलो 5 रुपियाँको रहेछ क्या गाइस, 5 ले रे गाइस। आमा अङ्गुर सोधौँ गाइस, अङ्गुर कति रहेछ? अङ्गुर 7 ले रहेछ गाइस होइन। यो काउली पनि रहेछ नि गाइस यार। यहाँ काउली कति 8.80 भनेपछि 9 रुपियाँ पर्ने रहेछ गाइस यार काउलीको यहाँ। त्यो एकचोटि हेरौँ न गाइस, एकचोटि घुमाउँ। 12 ले 10 ले रहेछ गाइस, महँगो रहेछ तर यार। के किन्ने होला त गाइस यार। भेन्टा हेरौँ न गाइस, भेन्टा आमा, कति ठुलो गाइस यार, 1 रुपियाँ रहेछ गाइस यसलाई त यार, किन्नुपर्छ गाइस यार, 1 रुपियाँ रहेछ यार। तर खान सकिन्न होला गाइस एक्लैले यत्रो त यार, आम्बो है नकिन होला गाइस।
Ăsta este mai așa, crescut așa.
आलु चाहिँ किन होला गाइस यार, आलु छैन।
Ori 2 lei și face numai 1,80 leu afacerea.
आलु चाहिँ किनौँ गाइस, 1 किलो जति होइन।
Da, 4 lei, da.
4 lei 1 kilo?
1.
1 kilo, okay. 1 kilo किनौँ न गाइस होइन, 4 रुपियाँ रहेछ। यो खालको छ गाइस, कुन चाहिँ मासु खाऊँ होला त यार। कुखुराको मासु रहेछ गाइस, यो तेप्ते सुई भन्ने होइन। के को मासु खाने होला त गाइस आज यार। गोरुको मासु पनि पाउँदो रहेछ नि गाइस यार, गोरुको मासु खाइदिउँ क्या आज, गोरुको मासु खाउँ होला गाइस है। यो चाहिँ रहेछ गोरुको मासु, हेर्नु त यो खालको रहेछ क्या गोरुको मासु। यसलाई चाहिँ प्याक गरौँ होला हौ, यो चाहिँ लगाउँ होला गाइस आज।
Cine? Ai fă poze.
Mickey या ओके।
Pa, pa.
अनि सँगै मसँगै काम गरेको साथी चाहिँ भेट्यो, खुसी लाग्यो होइन। मलाई त थाहै थिएन क्या, एक्कासी आएर चिमाट्यो होइन। अनि यसो हेरेको सँगै काम गर्ने साथी रहेछ क्या। सो गाइस तरकारी पनि किन्यो, आलु 1 किलो किन्यो। अनि अब भन्न त अब अलिकति नहोला गाइस होइन, तर नढाँटी भन्नुपर्दा गोरुको मासु चाहिँ लिएको हो गाइस, आधी किलो जति। अब गएर मारी ग्रेभी बनाएर हान्नुपर्छ। तर गाइस लास्टै राम्रो हुने रहेछ गाइस यहाँको मान्छेहरू होइन, खुसी लाग्यो। तर गाइस यहाँको मान्छेहरू चाहिँ लास्ट राम्री हुने रहेछ क्या होइन। हेरौँ न यस्तो खालको छ क्या अब चेहरा होइन, वातावरण। यहाँतिरको मान्छेहरूको सोगै भिन्नै हुन्छ गाइस। अनि यस्तो खालको कुकुरहरू डुलाएर हिँड्दा नेपालतिर भए त यसले मेरो कि लात भेट्थ्यो कि मेरो ढुङ्गा भेट्थ्यो गाइस। मलाई कुकुर भनेपछि यस्तो एलर्जी भएर आउँछ गाइस, मलाई मनै पर्दैन क्या। रुम जाँदैछु म, र रुम गएर चाहिँ खाना बनाउनु पर्छ गाइस। मैले आज मासु पनि ल्याइसकेको छ, तपाईँहरूलाई मैले भनिसकेको पनि छु। आज गोरुको मासु चाहिँ आज मजाले खानुपर्छ गाइस। खुसीको खबर, गोरुको मासु चाहिँ ल्याइएको छु है। नेपालमा हुँदाखेरि चाहिँ कति लुकीछिपी गरेर खाइन्थ्यो, अनि यहाँ आइसकेपछि यत्रो महिनासम्म चाहिँ खाना पाइराखेको थिएन गाइस। मुख पनि चिलाइराखेको थियो, सकसक काउकुती पनि लगाइराखेको थियो। आज किन्ने मौका पनि जुरेको छ। आज चाहिँ दामी बनाएर खाने हो गाइस होइन। यो भन्दै गर्दाखेरि नेपालमा भएको भए त मलाई देशै निकाल्थ्यो होला गाइस होइन। अब देशै निक्लो हिँडेको मान्छेलाई देश निकालेर के गर्ने र गाइस, के कसो हो है। गाइस अब त्यही हो, अरू त अब जे जस्तै भयो भने आजको छुट्टी चाहिँ सकिएको छ, सकियो मेरो भन्नु परेछ है। किनकि आजको छुट्टी यति नै हो गाइस। यदि भिडियो मन पऱ्यो भने होइन, मन परे पनि नपरे पनि लाइक एन्ड सब्सक्राइब चाहिँ।
जसरी पनि गर्नु होला।